हामीले यति महँगो चिज भन्ने कुराहरू चाहिँ जानकारी गराउनु भएको हुन्छ। वास्तवमा हेर्नुहोस् आदरणीय रेस्पेक्टेड लिडर सर लगायत म्याडमहरू, यहाँहरू सबैजनालाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु, जहाँबाट अगाडि बढ्नको निमित्त र बढाउनको निमित्त तपाईँ हाम्रो आफ्नो जीवनमा लागू हुने कुराहरू तपाईँले आवाज दिलाइराख्नु भएको छ। आज आफूले नसुन्नु भएको कुरा र नबुझ्नु भएको कुरालाई आज तपाईँले बुझ्ने कोसिस गर्नुभएको थियो। कोसिस गर्दाखेरि पनि तपाईँलाई धेरै व्यक्तिहरूले ताने मार्ने काम पनि गरियो। धेरै व्यक्तिहरूले तपाईँलाई चाहिँ ताने मार्नु भन्नुको अर्थ चाहिँ खुट्टा तान्ने कोसिस गर्यो, तपाईँलाई अगाडि बढ्न दिन कोसिस गरेन। नआत्तिनुहोस्, नआत्तिनुहोस्, किनभने जसले चाहिँ कोही कसैलाई चाहिँ एउटा सपोर्ट गरिरहेको अवस्थामा तपाईँलाई चाहिँ कुनै पनि गाह्रो अप्ठ्यारो बाधा अर्चना र विडम्बना आउँछ नि, त्यो एउटा सङ्घर्ष हो, तपाईँको कोसिस हो, तपाईँको प्रयास हो, तपाईँको प्र्याक्टिस हो। तपाईँको यो कोसिस, सङ्घर्ष र प्र्याक्टिसले गर्दाखेरि तपाईँ जहिले पनि अगाडि बढिरहनु भएको हुन्छ, जहिले पनि तपाईँ अगाडि बढिरहनु भएकै हुन्छ। त्यसैले गर्दाखेरि नआत्तिनुहोस्, छ भनेर नमात्तिनुहोस्, छैन भनेर नआत्तिनुहोस्। भने जस्तै आज हामी समक्ष जति पनि उपस्थित लिडर सर लगायत म्याडमहरूले आफ्नो आफ्नो तर्फबाट जुन बुलन्द आवाजको मार्फतबाट जुन एउटा राम्रो मेसेज तपाईँहरूले चाहिँ प्रवाह गरिरहनु भएको छ, यो अत्यन्तै राम्रो सकारात्मक सन्देश हो। सकारात्मक सन्देशको मार्फतबाट आफूले आफूलाई आफ्नो बोलीको विकास पनि गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादन मात्रै होइन, अब हामीले यति कुरा बुझ्ने क्रममा चाहिँ, यति कुरा जान्ने क्रममा चाहिँ हामीले अर्को कुरा के बुझ्नु पर्यो भने हामीलाई सधैँभरि चाहिन्छ 80% क्षारीय खाना, 20% चाहिँ हामीलाई अम्लीय खाना चाहिन्छ भनिरहँदाखेरि हाम्रो अनि सोच अनि विचार पनि त आउनु पर्यो नि त। कमसेकम हो 24 घन्टाभित्रमा 9 ग्रहहरू घुमिरहेको हुन्छ। 9 ग्रहको बिचमा चाहिँ कुनै न कुनै ग्रहले तपाईँले सोचेको कुराहरूलाई चाहिँ, तपाईँले बुझेको कुराहरूलाई चाहिँ रोकिदिन सक्छ। तर यति कुरा मनन गर्नुहोस् कि 80% चाहिँ हाम्रो कोसिस हुनुपर्छ भन्नुहोस्, 20% नेगेटिभ व्यक्तिहरूको कुरा पनि सुन्नुहोस्, तपाईँको सोच अनि विचार पनि आउँछ नेगेटिभ, 20% राख्नुहोस्, 80% तपाईँले बिहानदेखि बेलुकासम्म कोसिस गर्नुहोस्। जो कसैलाई पनि आफ्नै सकारात्मक सन्देश तपाईँले दिने क्रममा चाहिँ कोही कसैले चाहिँ तपाईँको कुरा सुन्दैन भने नो प्रब्लम, तपाईँको सोच, तपाईँको विचार, तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा र तपाईँको लक्ष्य सधैँभरि एक्टिभ भइरहेको हुन्छ। अनि आफूले आफूले गर्व गर्नुहोस् कि वास्तवमा म जस्तो व्यक्ति पनि डिएक्सन कम्पनीको सिस्टममा छु। अघि नै लिडर सरले जानकारी गराइसक्नु भयो नि है, 17 बिलियन भनेको हेर्नुहोस् त, 1 करोड 70 लाख भनेको थोरै हो। 1 करोड 70 लाख भित्र तपाईँ हामी पनि डिएक्सन कम्पनीको सिस्टममा सदस्य छौँ। वाउ, गर्व गर्नुहोस्। डिएक्सन कम्पनीले आज तपाईँ हामीलाई दिएको छ त्यस्तो खालको चाहिँ एउटा अपर्च्युनिटी, जसलाई गोल्डन अपर्च्युनिटी भनिन्छ है, जसबाट तपाईँ हामीले चाहिँ केही कुराहरू सिक्ने कोसिस गरेका छौँ, केही कुरा बुझ्ने कोसिस गरेका छौँ। केही समय किन नहोस् तपाईँलाई चाहिँ एउटा काम गर्दै जाने क्रममा चाहिँ तपाईँ असफल व्यक्ति बन्नु भएको हुन्छ। काम गर्दै जाने क्रममा तपाईँ असफल भए पनि तपाईँले यो सोच्नुहोस् कि सही ठाउँमा चाहिँ सही गन्तव्य पुग्नको लागि चाहिँ मेरो समय लगानी गरेको छ। जहाँ लगानी गर्नुपर्ने थियो त्यो समय हाम्रो बर्बाद भइसकेको थियो। डिएक्सनको सिस्टममा आबद्ध हुनुभन्दा अगाडि अब मेरो आफ्नै तर्फबाट मेरो आफ्नो अनुभव तपाईँहरू माझमा चाहिँ दर्दभरी कहानी पनि सुनाउन चाहन्छु। आदरणीय रेस्पेक्टेड लिडर सरला म्याडमहरू, यहाँ 13 जना हुनुहुन्छ, धेरै बुझकारी व्यक्ति पनि हुनुहुन्छ, समझदार व्यक्ति पनि हुनुहुन्छ, कतिपय बुझ्नको लागि पनि आउनु भएको छ, कतिपय बुझी पनि राख्नु भएको छ र अगाडि बढी पनि राख्नु भएको छ। मेरो थोरै दर्दभरी कहानी यदि तपाईँले सुन्नुभयो भने पक्कै पनि यो छोटो मेसेजबाट कसैको जीवनमा लागू हुन सक्छ। तपाईँले कपी गर्नुहोस्, डुप्लिकेसन गर्नुहोस्, कसैलाई जानकारी पनि गराउन सक्नुहुनेछ। वास्तवमा सबैको आफ्नो आफ्नो कथा अनि कहानी हुन्छ, आफ्नो आफ्नो विषय अनि वस्तु पनि हुन्छ। हामीले एउटा कलाकारबाट पनि सुनेका हुन्छौँ नि, कुनै एउटा टप लेभलको कलाकारले के गर्छ?
आफ्नो इन्टरभ्यू दिने क्रममा पनि आफ्नै सुरुवाती पर्सनबाट चाहिँ जसरी जेरो लेभलबाट हिरोमा पुग्नुभयो, त्यो एउटा कथा कहानीबाट नै उहाँले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइराख्नु भएको हुन्छ। तपाईँ हाम्रो पनि जीवन सुरु भएको छ यहाँबाट। पढ्नुभयो होला, सिक्नुभयो होला, बुझ्नुभयो होला, तर व्यवहारमा लागू गर्न नसकेकै व्यक्ति हो जहाँ हामी अल्मलिरहेको व्यक्ति आज डिएक्सन कम्पनीको सिस्टममा थियौँ। म पनि 12-13 वर्ष स्कुल पढेको व्यक्ति हो, मात्र 8 क्लास पढेको थिएँ। घरको आर्थिक अवस्थाले गर्दाखेरि र अलिकति सोचे अनुसारको चाहिँ आर्थिक अवस्था मात्रै नभएर जुन व्यवस्थापनहरू हुनुपर्ने थियो त्यो हाम्रो नेपालमा नभएको हुनाले गर्दाखेरि पनि पढ्दा पढ्दै पढ्न मन लाग्दा लाग्दै स्कुल गएको व्यक्ति, स्कुल छोडेर इन्डिया गएर बसेँ। इन्डिया गएर पनि केही आफूले जाने अनुसारको बुझे अनुसारको काम गरियो, तर यति कुरा जीवनमा लागू भएन कि मैले हरेक कामहरू गरेँ। मेहनत र परिश्रममा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एक नम्बरमा चाहिँ अगाडि बढेर काम गर्न सक्ने व्यक्ति हो। तर मेरो जीवनमा कुन कामले चाहिँ मलाई चाहिँ आफ्नो करियर खडा गर्छ भन्ने कुराहरू नबुझेकै कुरा हो। मैले 12-13 वर्ष इन्डिया बस्दाखेरि कुनै काम मैले सिक्न नसकेको व्यक्ति पनि हो। त्यस पछाडि गएर जब मैले चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रवासमा आउनुभयो, प्रवासको अनुभवहरू दिनुभएको थियो। प्रवासको अनुभव सँगसँगै आफन्त पनि यहाँ आइसक्नु भएको थियो। आफन्तले आफ्नो बारेमा जानकारी गराउनु भयो। वास्तवमा हामीले 18-20 घन्टा ड्युटी गरेका हुन्छौँ, इन्डिया बसेर होस् या नेपालमा बसेर होस्, कुनै रोजगारीको सिलसिलामा। तर हामीले चाहिँ ड्युटी गरे बापत 15 घन्टा 18 घन्टा काम गरे बापत हाम्रो कमाइ, हाम्रो मेहनत र परिश्रम एकदम थोरै छ भने धेरै होइन, 4 देखि 5 वर्ष मात्रै हामी कमसेकम विदेशमा खटिन सक्यौँ भने त्यसको डबल पैसा कमाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने अभियानले म विदेशमा आएको व्यक्ति हो म पनि। भने त्यो अभियानको साथमा हामीले चाहिँ नेपालबाट इन्डिया जानको लागि जम्मा 1500 रुपियाँ नेपालीमा चाहिँ हामी इन्डिया पुगिन्थ्यो भने यहाँ त 1,35,000 रुपियाँ लगानी गरेर आफ्नो बच्चाहरूको लागि, आफ्नो फ्यामिली परिवारको लागि र आफ्नै करियर, आफ्नै भविष्यको लागि चाहिँ भविष्य कोर्न हिँडेको व्यक्ति प्रवासमा एउटा ठुलो सपना देखेर। तर हामीले चाहिँ डिएक्सनको एउटा सिस्टम आबद्ध हुनुभन्दा अगाडि यहाँ धेरै मेहनत र परिश्रम गरेका हुन्छौँ। कतिपय कुराहरू चाहिँ कम्पनीले फेसिलिटी बताए अनुसार फेसिलिटी हुँदैन, त्यही अनुसारको खाना, त्यही अनुसारको रहनसहन, त्यही अनुसारको वातावरण हुने क्रममा चाहिँ 4 वर्षसम्म चाहिँ धेरै कठिनाइहरू भोग्नु परेको अवस्था पनि थियो र खानपानको व्यवस्थाहरू राम्रो नहुनाले गर्दाखेरि स्वास्थ्यमा चाहिँ समस्या हुँदै आउने क्रममा 35 वर्षको उमेरमा चाहिँ आभास भयो कि जिन्दगी वास्तवमा के हो भन्ने कुराहरू जुन जिरो लेभलमा पुगियो नि, जुन कमाउने एउटा उद्देश्यले हिँडेको व्यक्ति, परिवार बालबच्चाहरूको चाहिँ उच्च भविष्य देखेको व्यक्ति 35 वर्षको उमेरमा चाहिँ एउटा जिरो लेभलमा पुगिसकेको आभास र त्यतिखेरको अवस्थामा वास्तवमा जिन्दगीमा चाहिँ सिक्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू र समयमै हामीले कमाउनुपर्छ, समयमै सही ठाउँमा चाहिँ आफ्नो समय लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई 35 वर्षको उमेरमा चाहिँ एउटा ठुलो पाठ सिकेको छु। जिरो लेभलमा पुगिसकेको व्यक्ति आज डिएक्सनको सिस्टममा आबद्ध भएपछि, सिस्टममा भएको प्रडक्ट सेवन गरेपछि यो प्रडक्टले दिएको एउटा बेनिफिट, प्रडक्टले दिएको चाहिँ फाइदाजनक कुराहरू वास्तवमा नयाँ जीवन पहर आएको, नयाँ पल, नयाँ पहर आएको। त्यस पछाडि गएर अपरेसनको कक्षामा पुगिसकेको पछाडि नयाँ पहर आउँदाखेरि मैले वास्तवमा यो कुरा, यति कुरा चाहिँ मैले याद गरेँ कि वास्तवमा जीवनमा चाहिँ खानेकुरा नै ठुलो कुरा होइन, पेट भर्नु नै ठुलो कुरा होइन, खानेकुरा पनि ठुलो कुरा होइन, पेट भर्ने कुरा नै ठुलो कुरा होइन। जुन हिसाबले हामी मनोरञ्जन लिन्छौँ, हामी जानी नजानी आत्तिएर मनोरञ्जन लिन्छौँ, त्यो मनोरञ्जन पनि ठुलो कुरा होइन। वास्तवमा सिकाइ र भोगाइ नै ठुलो कुरा देखियो। जुन कुरा तपाईँले सिक्नु भएको छ त्यो सिकेको कुराबाट खानेकुराको वातावरण पनि सिर्जना भएको हुन्छ। जुन कुरा तपाईँले सिक्नु भएको छ यात्रा गर्ने वातावरण पनि सिर्जना भएको हुन्छ। जुन कुरा तपाईँले सिक्नु भएको छ साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मनोरञ्जनको पनि एउटा सीमित रेखा हुन्छ, जुन एउटा कुदरतले बनाइदिएको छ घाम पानी र वनस्पति।
जसबाट हामी इन्जोय गर्नको लागि हामी चाहिँ फुलफिल हुन्छौँ है। त्यसरी गर्दाखेरि डिएक्सनको एउटा सिस्टममा आबद्ध भइसके पछाडि जब प्रडक्ट सेवन गरेर मलाई बेनिफिट यसको बारेमा थाहा भयो नि, बेनिफिट थाहा भइसके पछाडि मैले आफूले आफूलाई गर्व गरेँ, म त भाग्यमानी रहेछु, म त भाग्यमानी रहेछु जहाँ आज डिएक्सन जस्तो एउटा महान प्लेटफर्ममा भएको चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट दबाईको रूपमा लिएर सेवन गर्ने क्रममा चाहिँ होल बडीलाई चाहिँ काम गर्ने उत्कृष्ट उत्पादन मैले चाहिँ पाएँ भनेर गर्व गरेको छु। अनि हामी भाग्यमानी होइनौँ त, अनि हामी आफूले आफूलाई भाग्यलाई दोष दिन्छौँ, मेरो भाग्यमा छैन, मैले गर्न सक्दैन भन्ने एउटा सोच अनि विचारहरू धेरैको आउन सक्छ। मेरो पनि आएको थियो, तर आफूले आफूलाई गर्व गर्दै मैले हटेर होइन डटेर गर्नुपर्छ, हटेर होइन डटेर चाहिँ खानुपर्छ, हटेर होइन डटेर चाहिँ बोल्नुपर्छ। अब हटेर होइन जिन्दगी जिउनको लागि भने हामी उड्न सक्दैन भने गुड्न सिकौँ न, उड्न सक्दैन भने हामी हिँड्न सिकौँ, हिँड्न सक्दैन भने हामी घिस्रिन सिकौँ, घिस्रिन सक्दैनौँ भने पनि कोसिस गर्नुहोस्, लडेको व्यक्ति एक दिन उठ्छ भन्ने सोच अनि विचारको साथमा काम गरेको वास्तवमा तपाईँहरू माझमा चाहिँ आज गुन्जिरहेको छु, तपाईँहरू माझमा गुन्जिरहेको छु। हेर्नुहोस् त, 35 वर्षको उमेरमा चाहिँ जब जिरो लेभलमा पुगेर चाहिँ अपरेसनको कक्षमा पुगिसक्दाखेरि मैले जिन्दगीबाट हार खाएको व्यक्ति आज तपाईँहरू माझमा चाहिँ यसरी दुई शब्द भए पनि बुलन्द आवाजहरू सेयर गर्न पाउँदाखेरि खुसीले गर्व गरेको छु मैले। वास्तवमा हेर्नुहोस् त, डिएक्सन जस्तो महान प्लेटफर्मले तपाईँ हामीलाई दिन्छ नयाँ जिन्दगी जिउने एउटा कला सिकाउँछ। हेर्नुहोस् त, त्यसैले आदरणीय लिडर सर लगायत म्याडमहरू माझमा मलाई डिएक्सन कम्पनीको सिस्टममा आबद्ध गराउने लिडरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। र हामीलाई साथ सहयोग र सपोर्ट दिने ग्रेट लिडर सर लगायत म्याडमहरू हुनुहुन्छ विश्वको कुना काप्चामा, Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, Kuwait लगायत जुनसुकै क्षेत्रमा पनि यस्तो डिएक्सन कम्पनीको सिस्टममा चाहिँ जसले मास्टर माइन्ड होइन कि उहाँहरूले सिक्नु भएको कुरा नै तपाईँ हामीलाई दिनुभएको छ। हेर्नुहोस् त, आज तपाईँ हामीले एक्जाम्पलको लागि हेरौँ त, कुनै पनि ठाउँमा तपाईँ हामी बसेर काम गरिरहेका छौँ, यति कुरा याद गर्नुहोस्, जहाँ बसेर 5 वर्ष, 10 वर्ष, 15 वर्ष काम गरे पनि जुन तपाईँसँग काम गर्ने स्टाफ होस् या म्यानेजर होस् या बस होस्, कुनै व्यक्तिले तपाईँको चाहिँ जीवनको सफलताको बारेमा जानकारी गराउनु भएको छ भने मलाई भन्नुहोस्।
सबसे बेहतर सबका प्यारा,
अहिले पनि आज 12-13 वर्ष इन्डिया बसेर आज यहाँ पनि 12 वर्ष भइसक्दाखेरि कुनै पनि कामको बारेमा सिकाउन सकेको छैन, बुझाउन सकेको छैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
किनभने जानेको कुरा र बुझेको कुरा सिकाउने क्रममा मेरो पत्ता साफ हुन्छ भन्ने कुराहरू उहाँलाई थाहा हुँदो रहेछ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
पत्ता साफ हुन्छ भन्ने नेगेटिभ सोच अनि विचार नै उहाँहरूको हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी जागिरमा जहाँको तै नै छौँ, तर जागिर खाँदै गर्दाखेरि पनि आज डिएक्सन कम्पनीको सिस्टममा मात्र 2 घन्टा समय तपाईँले लगानी गर्नु भएको छ। 2 घन्टा समय लगानी गर्ने गर्नमा तपाईँको चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, जिन्दगीमा कसरी चाहिँ बाँच्न सकिन्छ, जिन्दगीमा कसरी चाहिँ हेल्दी रहन सकिन्छ, सबैलाई चाहिँ हेल्दी बनाउन सकिन्छ भन्ने पाठहरू चाहिँ आज यहाँबाट हामीले सिकिरहेछौँ भने जहाँ जागिर खाइराख्नु भएको छ, जब गर्दै गर्दाखेरि पनि हामीले कमसेकम जवाबदेही बन्न सक्ने व्यक्ति बनेका छौँ। जवाबदेही बन्न सक्ने व्यक्ति कसरी बन्ने भन्ने कुरा त तपाईँ हामी आफूले आफूलाई मनन गरौँ न कि हिजोको दिनमा कस्तो व्यक्ति तपाईँ हामी थियौँ, आजको दिनमा हामी कस्तो व्यक्ति छौँ भन्ने कुराहरू पनि यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी सेयर गर्दै जाने क्रममा, यसरी बुझ्दै जाने क्रममा आज हामीलाई लकडाउनले पनि सिकायो है।
शहर ने माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
यो कोरोनाको समयमा धेरै व्यक्तिहरू करोडपति रोडपति भए, रोडपति करोडपति भए। यो एउटा कुदरतको नियम पनि हो। कुदरतको नियमलाई तपाईँ हामीले पालना गर्न सकेनौँ भने पनि हामी धेरै यो मानव जातिहरू धेरै पछाडि पर्नेछ, अझै पनि पछाडि पर्नेछ है। हरेकले पैसाको पछाडि, हरेकले अवसरको पछाडि चाहिँ कुदिरहँदाखेरि धेरै अवसरहरूमा चाहिँ छिटो अनि छरितो रातो रात धनी हुन सकिन्छ भन्ने खालको सोच अनि विचारमा त्यो अभियानको साथमा अगाडि बढिरहँदाखेरि हाम्रो सोच अनि विचार कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि बुझिसक्नु भएको छ तपाईँहरूले। आशा छ तपाईँहरू हामी सबैजनाले चाहिँ एउटै ढिक्का, एउटै माला, एउटै हातेमालो गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एक मात्र प्लेटफर्म कोरोनाको टाइममा सिकाइसकेको छ हामीलाई यो जुम अनलाइन क्लासले। विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट चाहिँ विभिन्न विभिन्न कुरा काप्साबाट आज हामीले चाहिँ समय अनुकूल मिलाएर चाहिँ यो अनुकूलता समयलाई चाहिँ सदुपयोग गरिरहने क्रममा चाहिँ धेरै व्यक्तिहरूको चाहिँ जीवनमा परिवर्तन आज डिएक्सनकै सिस्टममा बस्ने आदरणीय लिडर सर लगायत म्याडमहरूले फट्को मारिसक्नु भएको छ। मैले एउटा स्टाटस पनि हेरिराखेको थिएँ, मलेसियाबाटै हुनुहुन्थ्यो। म स्टार रुबी हुँदाखेरि स्टार एजेन्टमा, सायद स्टारमा एजेन्टमा हुनुहुन्थ्यो। म स्टार डायमन्ड हुँदाखेरि स्टार रुबीमा हुनुहुन्थ्यो, सायद अहिले एसएसटी बनिसक्नु भएको छ। एउटा मैले चाहिँ कुनै हाम्रो लिडरहरूको चाहिँ एउटा नामहरू चाहिँ यसरी लिइराख्नुपर्छ भन्ने कुरा पनि हुन्छ, लिइराख्नु पर्दैन भन्ने कुरा पनि हुन्छ। तर मेरो तर्फबाट भन्छु, चिनेको व्यक्तिहरूसँग हामी सहकार्य गरेका छौँ, चिनेको व्यक्तिहरूसँग चाहिँ हामी आदान प्रदान भलाकुसारी गरिरहेका छौँ भने पनि हामी सम्झिनु पर्ने हुनुहुन्छ। Star diamond Rabi Pulami Magar sir भनेर तपाईँहरूले चाहिँ सुनिरहँदाखेरि एसएसडी रवि पुलामी सर भइसक्नु भएको छ। हेर्नुहोस् त, डिएक्सनको सिस्टममा बसेर जो कसैले पनि कोसिस गर्यो भने तपाईँको कोसिस कहीँ खेर जानेवाला छैन। वास्तवमा भन्नुपर्दाखेरि आदरणीय लिडर सर पनि त आज ड्युटी गर्दै जाँदाखेरि हामीले चाहिँ 4 घन्टा 5 घन्टा चाहिँ यो जुम अनलाइन क्लासमा बसेरै चाहिँ सबैलाई चाहिँ जीवनमा परिवर्तन ल्याउँदै गर्ने क्रममा चाहिँ उहाँ लिडर सर पनि स्टार डायमन्ड हुनुहुन्थ्यो, इएसटी हुनुभयो, इएसएसटी हुनुभयो, अहिले चाहिँ senior executive senior star diamond हुनुहुन्छ। अब केही समयपछि डबल डायमन्ड। अब हेर्नुहोस् त, हामीले चाहिँ यो कुरालाई गर्व गर्नुपर्छ कि आज तपाईँ डिएक्सन कम्पनीको सिस्टममा आबद्ध हुनु भएको छ, त अवसर पाउनु भएको छ तपाईँले 6%को अवसर मात्र। बजार परिवर्तन, वाउ, बजार परिवर्तन गर्दाखेरि 6%मा तपाईँ हुनुहुन्छ। त्यस पछाडि तपाईँको जीवन सुरु हुन्छ। वास्तवमा सिकाइ, तपाईँले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू, कसरी स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ भन्ने कुराहरू, किनभने प्राय जसो व्यक्तिहरू आज डिएक्सनको सिस्टममा आबद्ध हुनुभन्दा अगाडि दबाई खोज्ने क्रममा मात्रै, स्वास्थ्यको लागि मात्रै डिएक्सनको सिस्टममा आबद्ध हुनुभएको हुन्छ। प्राय व्यक्तिहरू दबाई नै भन्नुहुन्छ अनि हाम्रो आदरणीय लिडर सर म्याडमहरूले पनि दबाई नै भनेर सेयर गरिरहनु भएको हुन्छ नि त पहिल्यैबाट। त्यसैले गर्दाखेरि के भन्ने गर्नुहुन्छ, प्रेसर निको हुन्छ, सुगर निको हुन्छ, क्यान्सर निको हुन्छ, टन्सिल निको हुन्छ, तपाईँको चाहिँ होइन डायबिटिज निको हुन्छ, क्याल्सियम कमी सबै निको हुन्छ भनेर चाहिँ दबाईको रूपमा तपाईँ हामी सेयर गर्ने गर्छौँ। त्यस पछाडि गएर झुक्किन्छौँ हामी। त्यो अवस्थाहरू चाहिँ ननिम्तियोस्। सकेसम्म डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक फुड सप्लिमेन्ट यदि तपाईँ हामीले सुरुवातबाट चाहिँ सधैँभरि सेवन गर्नको लागि नै यदि तपाईँले चाहिँ सिस्टममा आबद्ध गराउनु भएको छ भने होल बडीलाई चाहिँ काम गर्न सक्ने क्षमतावान प्रडक्ट हो। जुन प्रडक्ट तपाईँ हामीले चाहिँ आज डिएक्सनकै मात्रै होइन, बाहिर पनि हेर्नुहोस् बजारमा कस्तो छ र डिएक्सनमा कस्तो छ। महँगो छ डिएक्सनको, ठिक छ, हाई क्वालिटी लो प्रोफाइल हो नि त। हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो नि त। हाई क्वालिटी प्रडक्टमा चाहिँ अलिकति महँगो हुन्छ भन्ने कुरा पनि त जानकारी गराउन सकिन्छ नि त। बजारमा कुनै पनि कपडाको कुरा गरौँ, बजारमा कुनै पनि कपडाको कुरा गरौँ, एउटा टी सर्ट कुनै पनि फाटफुट दोकानमा चाहिँ एउटा टी सर्टलाई 5 रुपियाँ छ भने त्यही टी सर्टलाई चाहिँ फेरि अलि स्ट्यान्डर्ड ठाउँमा लिएर गइसके पछाडि त्यहाँ त्यो 5 रुपियाँको टी सर्टलाई 5000 किन भन्ने हो त? फेरि पनि म तपाईँहरू माझमा चाहिँ आउने समयहरूमा यसरी नै साथ र सपोर्टको साथमा अगाडि बढ्नेछु र जानेको बुझेको कुराहरू तपाईँहरू माझमा चाहिँ सेयर गर्नेछु भन्दै अहिलेको लागि दुई चार शब्द यही बिट मार्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन। धन्यवाद sir, thank you so much.
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का जाने ये सारा जहां। है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का जाने ये सारा जहां। है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।